किरण क्याप्टेन, अफगानिस्तान विरुद्ध नेपालको पर्फर्मेन्सलाई कसरी लिनुहुन्छ?
अभियसली अघि मैले पोस्ट म्याच कन्फरेन्समा पनि भनेको थिएँ, I am so much proud of my boys, किनकि they give for country, they give soul for our country. अनि फुटबल पनि त beautiful football, we played beautiful football होइन। उनीहरूले एट्याकिङ बनाए पनि हामी सेपमा थियो, काउन्टर एट्याक पोजिसनिङ फुटबल खेलिरहेको थियो। सो यो जुन भिक्ट्री अफगानिस्तानसँग आउँदा र पर्फर्मेन्स वाइज फर्स्ट म्याच र कम्पेयर बिट्विन फर्स्ट ताजिकिस्तान र यो अहिलेको अफगानिस्तानसँग पर्फर्मेन्स टोटली डिफ्रेन्स छ। टिम पनि चेन्ज भएको थियो, किनकि फर्स्ट हाफमा म्याचमा हामीले एनालाइज गर्नु पायौँ प्लेयरहरू कति छ क्वालिटीको, कति खेल्न सक्छ भनेर। सो हामीले त्यसलाई मिनिमाइज गरेर कोचले टिम फेरि एउटा बेस्ट टिम बनाएर आज प्लेयर्सलाई बिलिभ गरेर ट्रस्ट गरेर निकालेको थियो फर्स्ट 11। सो एकदमै राम्रो थियो पर्फर्मेन्स भनौँ ओभरअल ताजिकिस्तान र अफगानिस्तान कम्पेयर गर्दाखेरि।
अफगानिस्तान विरुद्ध तपाईँले साफको दुईटै सेमिफाइनल पनि खेल्नुभयो होइन, दुइटैमा हारेको थियो नेपाल होइन।
हजुर हजुर,
आज आएर धेरै पछि लगभग 11 वर्षपछि र 13 वर्षपछि बदला लिँदाखेरि चाहिँ कस्तो भयो?
11 वर्ष एकदमै खुसी लाग्यो। मैले अघि पनि भनेको थिएँ, it was my worst experience I had before twice against Afghanistan. अनि जुन चाहिँ एउटा सेमी फाइनलमा साफ च्याम्पियनसिप मेरो ड्रिम अब एउटा हार्दाखेरि, नेपालीको ड्रिम हार्दाखेरि त्यो एकदमै ब्याड एक्सपिरियन्स थियो हाम्रो लागि, मेरो लागि। अनि जुन चाहिँ अहिले आएर आफ्टर 11 इयर्स ताजिकिस्तानमा आएर अफगानिस्तानसँग फेस गर्दाखेरि चाहिँ they had change a lot होइन, तर पनि हामीले एउटा ब्युटिफुल फुटबल खेलेर हाम्रो न्यू टिम छ, नयाँ छ टिम, बच्चाहरू भर्खर अब दुई तिनवटा म्याच, पाँच छवटा म्याच कतिले डेब्यू गरिरहेछ, त्यस्तो टिम लिएर पनि हामीले सर्ट टाइम प्रिपरेसन गर्दाखेरि पनि भनिन्छ नि, जति प्रिपेयर गऱ्यौँ हामीले सोलबाट खेल्यौँ, हार्टबाट खेल्यौँ होइन। एउटा मैले अघि पनि एउटा प्लेयर्सलाई भनेको थिएँ चेन्जिङ रुममा, हामीले खेल्ने भनेको अहिले मेन्टली हामी स्ट्रङ हुनुपर्छ अहिले, किनकि हामीले टाइम पाएको छैनौँ प्रिपेयर गर्नु, नयाँ टिम छ, एभ्री टाइम हाम्रो नयाँ नयाँ टिम भइरहेछ र हामी प्रिपेयर मेन्टली हुनुपर्छ र मेन्टली हामीले फाइट गर्ने अहिलेको टाइममा। नेक्स्ट हामीले लङ प्रिपेरेसन पायौँ भने, हामीले टाइम पायौँ भने कसरी प्रिपेयर गर्ने त्यो आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ हामी मेन्टली फाइट खेल्नु गर्नुपर्छ, फुटबल खेल्नुपर्छ भनेको थियो। त्यसरी नै सबैले मेन्टली र टिम गेम खेल्यो आज। अनि कोचले जसरी बिलिभ गरेर प्लेयरलाई अपर्च्युनिटी दिएको थियो, सबैले त्यो चाहिँ अपर्च्युनिटी चाहिँ लिएर एउटा ब्युटिफुल फुटबल कन्ट्रीको लागि खेल्यो र जुन एउटा यो आफ्टर धेरै पछि भिक्ट्रिज हाम्रो कन्ट्रीको लागि आउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ। र अघि पनि मैले भने obviously I am really really proud of my boys.
खेलाडीहरूको विदेश पलायन होइन, घरेलु लिग नभएको अवस्था र छोटो तयारीमा पनि हामीले अफगानिस्तानलाई जित्यौँ होइन। तपाईँलाई यो जित हाम्रो कतिको सम्भव छ भन्ने लाग्थ्यो म्याचभन्दा अगाडि?
मलाई विश्वास थियो अफगानिस्तानसँग चाहिँ, किनकि हाम्रो प्रिभियस रिजल्टहरू पनि काउन्ट गर्दाखेरि, हाम्रो हेड टु हेड गर्दाखेरि पनि हामी अगाडि नै छौँ। सो मलाई चाहिँ के थियो, अलिकति डर चाहिँ थियो भने यति लङ धेरै पछि हामीले 11 इयर्स हामी फेस गर्नु गइरहेछौँ, किनकि मैले भने नि they have like quality player, maximum प्लेयरहरू अब्रोड लिगहरू खेल्ने छ, अनि फिजिकली पनि they are so much stronger than us होइन। तर हाम्रो चाहिँ तपाईँले भनेको जस्तै लिग छैन होइन, अब प्लेयरहरू कन्टिन्यू खेलेको छैन, हाम्रो अब्रोड लिग खेल्ने रोहित मात्रै छ अहिले, म अहिले ब्रेकमै छु, मनिष ब्रेकमा छ। सो त्यही भएर पनि लिग नहुँदा हामीलाई कन्टिन्युसली हामीलाई गाह्रो थियो, एउटा च्यालेन्जिङ थियो। त्यही भएर मैले चाहिँ अहिलेको टाइममा हामीले सर्ट प्रिपेरेसन छ, नो लिग, तर हामीले खेल्ने भनेकै फुटबल मेन्टली हो, मेन्टली हामी स्ट्रङ हुनुपर्छ अहिले र मेन्टली फाइट गर्ने हो भनेको थिएँ मैले। त्यही अनुसार हाम्रो टिमले पनि मोटिभेटेड भएर मेन्टली फाइट गर्यो कन्ट्रीको लागि एन्ड अब एकदमै खुसी लागिरहेछ जुन चाहिँ एउटा यो भिक्ट्री पोसिबल भयो। तर मलाई विश्वास थियो हामी गर्नु सक्छौँ भनेर, किनकि फर्स्ट म्याच हामी ताजिकिस्तानसँगको एउटा ब्याड एक्सपिरियन्स, किनकि हामी सर्ट पिरियडमा एउटा बेस्ट टिमसँग खेल्न लागेको थियो, अराउन्ड 120, 105 भएको ऱ्याङ्किङमा खेल्न लागिरहेको थियौँ, त्यो पनि उनीहरूको होममा गाह्रो थियो, किनकि हाम्रो न्यू टिम थियो, त्यो एडजस्ट हुनु पनि टाइम लाग्थ्यो। तर सेकेन्ड गेममा चाहिँ हामीले त्यसलाई कोच टेक्निकल डिपार्टमेन्टले एउटा टिम राम्रो बनाएर हामीले सबै कुराहरू बुझेर हामीले गऱ्यौँ। त्यही हो, त्यही भएर चाहिँ एउटा रिजल्ट मलाई बिलिभ थियो आउँछ भनेर।